के कसैलाई पागलपनको हदसम्म माया गर्नु प्रेम हो कि अपराध? आज हामी 2026 को एउटा यस्तो डार्क थ्रिलर फिल्मको कुरा गर्दैछौँ जसको नाम हो अग्ली स्टोरी। यो कथा हो एउटा यस्तो साइको पतिको जसको प्रेम बिस्तारै एउटा भयानक सनकमा परिणत भयो। एउटा यस्तो सम्बन्ध जहाँ श्रीमतीले हरेक पल नरक भोग्छिन् र एउटा यस्तो रात जहाँ रिसको झोकमा पतिले आफ्ना सारा सीमाहरू पार गर्छ, जसले जो कोहीको पनि आत्मा काप्छ। आखिर के भएको थियो त्यो रात? सुरु गरौँ अग्ली स्टोरीको यो मुटु कमाउने कहानी। कहानीको सुरुवातमै एउटा ठुलो अपार्टमेन्ट देखाइन्छ। त्यही अपार्टमेन्टको एउटा फ्ल्याटभित्र कार्तिक नामको एकजना मान्छे रगतले लटपटिएको अवस्थामा भेटिन्छ। अचम्मको कुरा के भने उसले नेहा नामकी केटीलाई पनि गम्भीर घाइते बनाएको हुन्छ, सायद मरिसकेको हुन्छ। फ्ल्याटभित्रको यो डरलाग्दो आवाज र चिच्याट सुनेर वरपरका मानिसहरूले पुलिसलाई फोन गरेका हुन्छन्। पुलिसहरू हतार हतार आएर मानिसहरूसँग सोधपुछ गर्न थाल्छन्। कार्तिकको घरको तलासी लिन्छ र अन्ततः कार्तिकलाई हत्याको केसमा पक्राउ गरेर लैजान्छन्। अब दृश्य अलिकति फ्ल्यासब्याकमा जान्छ। यहीँ हामीलाई यो कुरा थाहा हुन्छ कि कार्तिक र नेहा अरू कोही नभएर श्रीमान श्रीमती हुन्। जब कार्तिकले नेहासँग मायाले कुराकानी गरिरहेको हुन्छ, नेहा भने उसप्रति कति पनि इच्छुक देखिन्नन्। मतलब कार्तिक नेहाको श्रीमान भए तापनि नेहाले उसलाई धेरै घृणा गरिरहन्छन्। सायद नेहाको केही ठुलो बाध्यता छ जसले गर्दा उनी कार्तिक जस्तो मान्छेसँग आफ्नो जिन्दगी बिताइरहेकी छिन्। नेहा एउटा स्कुलमा शिक्षिकाको रूपमा काम गरिरहेकी हुन्छन्। त्यही उनकी एउटी मिल्ने साथी हुन्छन् जो नेहासँग धेरै नजिक हुन्छन्। स्टाफ रुममा केही केटीहरू आफ्ना श्रीमान, भविष्य र हुन लागेका बच्चाहरूबारे खुसी हुँदै कुरा गरिरहेका हुन्छन्। तर नेहाले कहिले पनि आफ्नो व्यक्तिगत जीवनको बारेमा कसैसँग केही सेयर गर्दिनन्। नेहाकी त्यही साथीले नेहासँग सोध्न थाल्छिन्, तिम्रो विवाह भएको एक वर्ष भयो नि, तिमीले कहिले खुसीको खबर सुनाउँदैछौ? तर यस कुरामा पनि नेहाले केही जवाफ दिँदिनन्। उनी हल्का मुस्कुराएर गुमसुम हुन्छन्। अर्कोतर्फ कार्तिक पनि एउटा कम्पनीमा काम गरिरहेको हुन्छ, तर उसले कामभन्दा धेरै नेहाको फोटो हेरिरहन्छ। सिधा कुरा गर्दा कार्तिकको लागि नेहा एउटा नसा जस्तै हुन्छन्। उसले नेहालाई धेरै माया गरिरहेको हुन्छ। केही समयपछि कार्तिकी बोसले उसलाई आफ्नो क्याबिनमा बोलाएर हल्का चेतावनी दिँदै भन्छन् कि उसले अहिलेसम्म केही पनि काम गरेको छैन, यदि यस्तै गरिरह्यो भने जागिरबाट निकालिनेछ। तर अचम्मको कुरा, कार्तिकसँग उनै बोसको एउटा प्राइभेट भिडियो हुन्छ। उसले त्यो भिडियो देखाएर बोसलाई ब्ल्याकमेल गर्न थाल्छ र भन्छ, म्याडम, अर्को पटक मलाई कामसामको बारेमा नसोध्नुहोला। अब ती महिला पनि धेरै बाध्य हुन्छन् र चुप लाग्छिन्। काम सकिएपछि कार्तिक र उसका सहकर्मीहरू एउटा सानो बारमा जान्छन्। यसै क्रममा एउटी केटी नाच्दै कार्तिकको नजिक आएर उसलाई छुन थाल्छिन्। कार्तिकले ती केटीलाई एक थप्पड हानेर टाढा जा भन्छन्। यो देखेर कार्तिकको साथीले भन्छ, आफ्नो श्रीमतीको रिस अरू केटीहरूमाथि पोखिरहेको छौ। यो सुनेर कार्तिक रिसाउँछ र भन्छ, मेरो नेहाको बारेमा यस्तो नभन्। यसो भन्दै उसले साथीको टाउकोमा बियरको बोतल फुटाइदिन्छ। उसलाई धेरै कुटपिट गर्दै भन्छ, म नेहासँग धेरै माया गर्छु, हामी दुवै मेड फर इच अदर हौँ। अर्को पटक नेहाको बारेमा जे पाए त्यही बोल्यो भने यहीँ गाडिदिन्छु। त्यसपछि कार्तिक आफ्नो फ्ल्याटमा फर्केर बारम्बार घन्टी बजाउन थाल्छ, तर नेहा आफ्नो काममा व्यस्त हुन्छन् र ढोका खोल्दिनन्। धेरै समयपछि काम गर्ने दिदीले ढोका खोल्छिन्। पछि कार्तिक नेहाको कोठाको अगाडि नै बसिरहन्छ कि त्यतिखेर नेहा उसका आउलिन्, उसको चोट हेर्लिन् र सोध्लिन् भनेर, तर नेहाले त्यस्तो केही गर्दिनन्। केही समयपछि कार्तिकले चुरोट पिउँदै नेहासँग एस्ट्रे माग्न थाल्छ। नेहाले नभेटेपछि कार्तिक उनको नजिक आउँछ र उनको हातमा भएको एउटा ट्याटुलाई चुरोटले पोल्न थाल्छ। वास्तवमा त्यो ट्याटु नेहा र गौतमको नामको हुन्छ, मतलब नेहाले गौतमलाई माया गर्थिन्। दृश्य फेरि अलिकति फ्ल्यासब्याकमा जान्छ। जब नेहा स्कुलमा पढ्थिन् त्यति बेलादेखि नै गौतम र नेहा मिल्ने साथी थिए। बाल्यकालमा यी दुवैले एकअर्कासँग धेरै समय बिताएका थिए। सँगै स्कुल जाने, सँगै खेल्ने, एकअर्काको घर आउने जाने गर्थे। यसै क्रममा एक दिन नेहाकी हजुरआमाको मृत्यु हुन्छ। नेहाका आमाबुबा पहिले नै बितिसकेका थिए, जसका कारण नेहाका हजुरआमाले उनको पालन पोषण गरिरहेकी थिइन्। तर अब उनी पनि यस संसारमा रहिनन्। वर्तमान समयमा नेहा स्कुल जाने बेलामा आफ्नो काम गर्ने बाईसँग लन्चको बारेमा सोध्छिन्। बाईले भन्छन्, म्याडम बस आधी घन्टामा खाना बनिहाल्छ। यो सुन्ने बित्तिकै कार्तिक त्यो बाईमाथि रिसाउँछ र भन्छ, समयमा मेरो नेहालाई खाना दिन सक्दिनौ? नेहाले म बाहिरै खाइहाल्छु भन्दा कार्तिकले त्यो काम गर्ने बाईलाई धेरै कुटपिट गर्न थाल्छ र भन्छ, देखिरहेकी छैनौ, मेरी नेहा भोकै गइरहेकी छिन्, छिटो ब्रेकफास्ट बनाऊ। अब नेहाले नचाहेर पनि ब्रेकफास्ट गर्नुपर्छ। त्यति बेला कार्तिकले भन्छ, अरे त्यो गौतमभित्र यस्तो के छ जो मसँग छैन?
अझै पनि तिमी त्यसलाई माया गर्छौ? उसले त तिमीलाई कहिलेको छोडेर गइसक्यो। अब म नै तिम्रो पति परमेश्वर हुँ। त्यसपछि जब नेहा स्कुल जान लाग्छिन्, कार्तिकले उनलाई गाडीमा हाल्छ र स्कुल पुगेपछि गाडीभित्रै उनीसँग जबरजस्ती गर्छ। नेहा धेरै असहज महसुस गर्दै स्कुलको वासरुममा जान्छिन्। त्यहाँ थाहा हुन्छ कि नेहाको महिनावारी भइरहेको हुन्छ, त्यही पनि कार्तिकले उनीसँग जबरजस्ती गरेको हुन्छ। नेहाकी साथीले उनलाई सम्हाल्दै हतार हतार अस्पताल लैजान्छिन्। अस्पतालबाट फर्केपछि नेहा आराम गरिरहेकी हुन्छिन्। साँझ कार्तिकले लड्डु दिएर माफी माग्ने नाटक गर्छ, तर नेहाले लिन इन्कार गर्छिन्। यति हुनासाथ कार्तिकले रिसले लड्डु भुइँमा फ्याँक्छ र नेहाले म गौतमलाई मात्र माया गर्छु भन्दा उसको पागलपनको सीमा पार गर्छ। उसले आफ्नो टाउकोमा बोतलहरू फुटाउँछ र नेहासँग भन्छ, मलाई I love you भन, नत्र म अहिले यहीँ मर्छु। नेहा उसको रगत देखेर बेहोस हुन्छिन्। डाक्टरले मानसिक तनावका कारण नेहा बेहोस भएको बताउँछन्, तर कार्तिकको पागलपन यहीँ पनि रोकिँदैन। जब नेहा होसमा आउँछिन्, उनले देख्छिन् कि कार्तिकले घरभित्र चिताको तयारी गरिरहेको छ। काठहरू जम्मा गरेर त्यसमाथि पेट्रोल खनाउन थाल्छ। उसले भन्छ, सीता देवीले आगोमा जलेर परीक्षा दिएकी थिइन्, अब म पनि आगोमा जल्दै मेरो मायाको प्रमाण देखाउनेछु, भन I love you भन। कार्तिकको यो चरम यातना सहन नसकेर अन्तत नेहाले कार्तिकलाई I love you भन्छिन्। अर्को दिन जब नेहा आफ्नो स्कुल फर्किन्छिन्, उनले आफ्नो साथीलाई आफ्नो अतीतको बाँकी कथा सुनाउँछिन्। वास्तवमा कार्तिक नेहाकै मामाको छोरा हुन्छ। त्यो कार्तिक सानैदेखि धेरै पोजेसिभ स्वभावको एउटा पागल किसिमको मान्छे हुन्छ। जब नेहा कलेज पढ्थिन्, कार्तिकले नेहा र गौतमको भिडियो खिचेर गौतमलाई धेरै कुटपिट गरेको हुन्छ। नेहाका मामाले पनि रुँदै नेहालाई भन्छन्, छोरी कार्तिक सानैदेखि एक्लो छ, ऊ तिमीलाई एउटा पुतली जस्तै सम्झिन्छ, यदि तिमीले उसको साथ छोडिदेऊ भने ऊ मर्नेछ। नेहाले आफ्नो हातको नसा काटेर आत्महत्या गर्ने प्रयास गर्छिन्, तर कार्तिकले अस्पतालबाट उनलाई घिसार्दै ल्याउँछ र आफ्नै बुबालाई मार्ने धम्की दिएर नेहालाई मन नलागी लागि बिहे गर्न बाध्य बनाउँछ। यो सबै कथा सुनाएपछि नेहा घर फर्किन्छिन्। कार्तिकले फेरि रोमान्स गर्न खोज्दा नेहाले चक्कु देखाएर धम्काउँछिन्। अर्को दिन नेहा अचानक गायब हुन्छिन्। कार्तिक पागल जस्तै भएर जताततै खोज्छ, तर नेहा कतै भेटिन्नन्। नेहाको वियोगमा कार्तिकको मानसिक सन्तुलन पूर्ण रूपमा गुम्छ। उनी बौला हुँदै घरको टिभी, कुर्सी र सामानहरू तोडफोड गर्न थाल्छन्। एक हप्तापछि नेहा जब घर फर्किन्छिन्, ऊ भन्छिन् कि म मात्र गौतमलाई माया गर्छु। यो सुनेर कार्तिकले नेहाको टाउकोमा धेरै बोतलहरू फुटाएर उनलाई बेहोस बनाउँछ र घिसार्दै लैजान्छ। छिमेकीले पुलिस बोलाउँछन्। पुलिस आउँदा जताततै रगत हुन्छ, तर नेहा हुँदिनन्। पुलिसले कार्तिकलाई गिरफ्तार गरेर चौकी लैजान्छ। त्यहाँ नेहाको फोटो च्यातिएपछि कार्तिकले पुलिसहरूलाई नै कुटपिट गर्न थाल्छ, तर त्यतिकैमा लेडी इन्सपेक्टर आएर कार्तिकलाई धेरै कुट्छिन् र नियन्त्रणमा लिन्छिन्। अदालतले कार्तिकलाई पूर्ण रूपमा पागल घोषित गर्दै मानसिक अस्पतालमा पठाउने फैसला सुनाउँछ। अब आउँछ यो फिल्मको सबैभन्दा ठुलो र धमाकेदार ट्विस्ट। कहानी सिधै 2 वर्ष अगाडि बढ्छ। मानसिक अस्पतालमा कार्तिक कहाँ त्यही लेडी इन्सपेक्टर आउँछिन् र भन्छिन्, कार्तिक, नेहा मरेकी छैनन्, उनी जिउँदै छिन् र गौतमसँग धेरै खुसी छिन्। यहाँ देखाइन्छ कि फ्ल्याटमा नेहा घाइते हुँदा त्यही उनकी स्कुलकी सहकर्मी साथी आएर नेहालाई अस्पतालमा लगेर उनलाई बचाइएको थियो। वास्तवमा ती लेडी इन्सपेक्टर गौतमकै मिल्ने साथी हुन्छिन्। नेहा जब स्कुलमा गौतमलाई खोज्दै रोइरहेकी थिइन्, त्यति बेलै गौतम र ती पुलिस अधिकारीले नेहालाई भेटेका थिए। नेहाको दर्दनाक कथा सुनेपछि ती लेडी इन्सपेक्टरले नै नेहालाई कार्तिकको चङ्गुलबाट बचाउन यो मास्टर प्लान बनाएकी थिइन्। योजना अनुसार नै नेहा गायब भइन् र पछि फर्केर कार्तिकलाई यसरी उक्साइन् कि कार्तिकले गरेका सबै पागल हरकतहरू उसैको विरुद्ध कानुनी प्रमाण बने। अन्तत अदालतले कार्तिकको अनुमति बिना नै उनीहरूको डिभोर्स गराइदियो र नेहाले गौतमसँग बिहे गरेर आफ्नो नयाँ जिन्दगी सुरु गरिसकेकी छिन्। यसरी यो अग्ली स्टोरीको एउटा सुखद अन्त्य हुन्छ। साथीहरू, यो मुटु छुने कहानीले हामीलाई एउटै सन्देश दिन्छ, प्रेम कहिले जबरजस्ती वा अधिकार जमाएर पाइँदैन। कसैको मन जित्ने एउटै मात्र मार्ग हो, सम्मान, विश्वास र उसको इच्छाको कदर गर्नु। तपाईँलाई आजको यो मुभी एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मिल्नेछ अर्को धमाकेदार भिडियोको साथ। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।